हेलो गाइज, नमस्ते, welcome हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला पक्कै पनि, म पनि सन्चै छु यहाँ। अनि आज म चाहिँ आज नागपञ्चमीको दिन चाहिँ म आज विशेष गरी जान त कहाँ खोजिरहेको, तर अब कहाँ जाउँ कहाँ जाउँ भएर नयाँ ठाउँमा जाउँ न भनेर हामी चाहिँ घुम्दै फिर्दै घुम्दै फिर्दै चाहिँ हामी घरबाट निस्किएर कहाँ गयौँ भन्नुहुन्छ भने मजाले पहिला चाहिँ घरदेखि निस्केर चाहिँ हामी कता जाने मेसो थिएन यति बेला पनि हामीलाई। अनि त्यसपछि हामी चाहिँ भित्रभित्रको रोड अनि निस्केर हामी चाहिँ यता रानी महलतिरबाट निस्केर निस्केर अनि कता जाने कता जाने भएर राष्ट्रपति भवनतिर हुँदै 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 अन्त फेरि हामी चाहिँ लाग्यौँ चाहिँ यता नागार्जुनतिर लाग्यौँ। अनि नागार्जुनतिर जाँदाखेरि बाटोमा के अब जाँदाखेरि बाटो कति तपाईँलाई थाहा होला नि, हजुरहरूलाई पनि काठमाडौँको रोड कति व्यस्त हुन्छ, कति बिजी, कति जाम, ओह वाक्क परिन्छ यति बाटो हिँड्दा हिँड्दै होइन। अनि तपाईँलाई पनि थाहा होला नि। अनि त्यस्तै हुँदै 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 बल्ल बल्ल जाममा परी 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 हामी चाहिँ चिचिलेर हामी चाहिँ गयौँ। अनि त्यसपछि बाटोमा के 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 लेखेको कुराहरू हेर्दै हेर्दै अब के गर्नु त, पछाडि बस्ने मान्छे होइन, के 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 हेर्दै हेर्दै जान्छु कि म चाहिँ। अन्त यो गाडी अगाडि लागेको लागै भइरहेको थियो कि, अनि छुटेकै थिएन। अनि पछिबाट बल्ल छुट्यो। अनि त्यसपछि कस्तो रिल्याक्स फिल भएको कि, गाडी अगाडि पऱ्यो भने कस्तो हुन्छ होइन, धुवाँ धुलो अनि सबै आफ्नै ज्यानैभरि आएको फिल हुन्छ, टाँसेको जस्तो, अनि कस्तो गाह्रो महसुस हुन्छ कि। अन्त नागार्जुनको पारिपट्टि देख्नुभयो नि, यो पारिपट्टि देखेको, त्यहाँ चाहिँ एकदमै ट्र्याकिङ चाहिँ कति धेरै मान्छे जाँदो रहेछन् के। अनि हामी त्यहाँ गइसकेपछि बल्ल थाहा भयो कि कति धेरै मान्छेहरू जाँदो रहेछन्। अनि कस्तो कस्तो अलि हिलिङ हुने खालको टाइपको ठाउँ रहेछ कि, कस्तो आनन्द, विशेष गरी गर्मी याममा चाहिँ घुम्नै पर्ने यस्तो ठाउँ रहेछ। अनि माथि माथिसम्म घुम्न जान मिल्ने, धेरै वन्यजन्तुहरू छ नि त त्यहाँ त। अनि मान्छेहरू कति धेरै मान्छेहरू नामहरू लेखाउँदै, एउटा आर्मी क्याम्प छ नि, त्यो आर्मी क्याम्पबाट माथि निस्किनु पर्दो रहेछ, मिल्दो रहेछ। अनि त्यसपछि त कति धेरै कि म तपाईँलाई राम्रोसँग खिच्नै बिर्सेछु कि मैले चाहिँ। अनि यो चाहिँ खास नागार्जुनको वरिपरिको बाटो हो। अनि कति धेरै रहेछ कि घुम्ने ठाउँहरू चाहिँ, कस्तो राम्रो। अनि त्यही बाटो फेरि नुवाकोट तपोवन पनि जाँदो रहेछ कि। हामी परसम्म पुग्यौँ, धेरै परसम्म पुग्यौँ, पुग्न चाहिँ। अनि कस्तो रिल्याक्स फिल भएको क्या, कस्तो चिसो हावा है। अनि त्यसपछि कालो खालको जङ्गल, पानी पानी भएको जस्तो कि, हेर्दै कस्तो अनौठो लाग्दो के। जङ्गलहरू त हुन्छ नि, तर कस्तो अलिकति छ्याङ्ग हुन्छ नि त, पात पतिङ्गर धेरै भएको, तर त्यहाँ नै एकदमै तल त्यो जमिनदेखि नै कालो लेउ लागेको जस्तो टाइपको के, त्यस्तो खालको जङ्गल के एकदम देख्नुभयो नि, यहाँ पनि देखिरहनु भएको छ होला, एकदम घनघोर खालको जङ्गल देखिँदो रहेछ। अनि कस्तो चिसो के, त्यो हुन्छ नि पानीले नुहाउँदै हिँडेको जस्तो फिल हुँदो रहेछ कि, फिलिङ्स चाहिँ कस्तो बेटर फिल हुँदो रहेछ कि। तपोवन अनि त्यसपछि नुवाकोटतिर जाने बाटो यही हो रहेछ। अनि हामी चाहिँ यतातिर माथि पसेर अनि हामी चाहिँ के गरौँ भन्दा पहिला चाहिँ हामी यता माथि गएर अनि फेरि यतातिर लाग्यौँ हामी। अन्त कस्तो रिल्याक्सिङ भएको क्या, मलाई त कस्तो आनन्द लागेको क्या यो बाटोहरू हिँड्दा त होइन, कस्तो खुसी मिलिरहेको क्या मलाई त। अनि तर फेरि यो बाटोमा फेरि कति धेरै यो रोडमा कति धेरै ठुल्ठुलो टिप्परहरू अनि त्यसपछि ट्रकहरू हिँड्दो रहेछ। बाटो चाहिँ सानसानो छ। अनि हामी चाहिँ बल्ल बल्ल गरेर अनि हामीले चाहिँ त्यो एउटा ऊ छ कि के भन्नुहुन्छ भन्दा आर्मी क्याम्प छ, आर्मी क्याम्पदेखि माथिल्लोपट्टि थियो कि त्यो मन्दिर, मैले थोरै मात्र झलक देखाएँ। त्यहाँ चाहिँ आफै उत्पत्ति भएको शेषनागको चाहिँ रहेछ कि त्यहाँ चाहिँ मूर्ति आफै उत्पत्ति भएको दुई तिनवटा शिलाहरू। अनि हेऱ्यौँ, त्यहाँ चाहिँ दर्शन गऱ्यौँ। अनि मान्छेहरूको लास्टै भिडभाड थियो कि। अनि त्यसपछि हामी एकछिन बसेर रिल्याक्स भएर निस्केको हामी फेरि। अनि यो चाहिँ यताबाट जाने चाहिँ यो अगाडि जाने चाहिँ त्यो चाहिँ तपोवनतिर जाने बाटो हो। अनि हामी चाहिँ फर्क्यौँ फेरि, पर पुगेर हामी चाहिँ फर्क्यौँ। अनि त्यसपछि फर्किसकेपछि यहाँ एउटा सानसानो बगैँचा जस्तो रहेछ होइन, अनि फुलबारी जस्तो। सोधेको त हामीले के छ यहाँभित्र भनेको त मन्दिर छ भनेर भने। अनि त्यसपछि मन्दिर पछि जाउँ, दर्शन गरेर पनि जाउँ, यसो घुमौँ पनि भनेर।
जान लागेको। अनि त्यसपछि मैले यहाँ बाटैमा देखेँ कि म चाहिँ यस्तो बिरुवा भनेपछि बोट बिरुवा लाउन, फलेको हेर्न, फुलेको फलेको यस्तो लास्टै मनपर्छ नि त मलाई। अन्त खिचिहालेँ कि मैले, कस्तो मजाले फुल्न लागेको रहेछ। अनि यतातिर भित्र गएको त है अस्तव्यस्त खालको रहेछ, तर कति धेरै के मन्दिरहरूमा कति देवी देवताहरू, कति धेरैको मूर्ति के, सबै मूर्तिहरू त कति कति मनोकामनादेखि ल्याएर कुन देवी देवता सबै के देवी देवताको सबैको प्रतिमा चाहिँ त्यहाँनिर मूर्तिहरू रहेछ कि। अनि यहाँ भित्रपट्टि पनि अनि मैले सोधेँ उहाँलाई के को मूर्ति भने यहाँ अजिमा भनेर भन्छन् भन्न चाहिँ भन्नुभएको थियो। अनि तर बन्दै रहेछ क्या मन्दिर, त्यो भएको भएर अलिक गेरुहरू लगाएको भएर भुइँहरू रातै रातै भएको थियो कि यहाँ चाहिँ खासै देखाएको छैन, तर गेरुले गर्दाखेरि खुट्टा रातै रातै भएको थियो कि। देख्नुभयो नि यहाँ यतापट्टि यो मन्दिरको यतापट्टि देख्नुभयो नि यहाँ सबै के ब्राह्मणी, अनि त्यसपछि सबै देवीको चाहिँ यहाँ चाहिँ ऊ के मूर्तिहरू कति धेरै के। अनि म पनि दर्शन गरौँ न, आएको बेलामा चाहिँ दर्शनभरि गरौँ, अरू केही नभए पनि भनेर म चाहिँ दर्शन गर्दै हिँड्दैछु। हामी चाहिँ अब पूजापाठ चाहिँ नगर्ने भएको र त्यो फेरि भित्र पसिहाल्यो त्यो बगैँचा जस्तो भित्रमा। अनि त्यसपछि चाहिँ भेटेपछि चाहिँ अब मनले फेरि मानेन, फेरि नमस्कारभरि गर्दै जाउँ दर्शनभरि भनेर अनि दर्शन गर्दै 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 हामी चाहिँ लाग्यौँ। अनि त्यसपछि कस्तो खुसी मिल्छ क्या यस्तो कुरामा चाहिँ, देवी देवतासँग प्रार्थना गर्दा। अनि त्यसपछि त्यो एकदमै ठुलो धन सम्पत्ति एकैचोटि मिल्ने त केही पनि होइन, तर मनको शान्ति चाहिँ एउटा चाहिँ आनन्द मिल्छ नि त, त्यो आनन्द खुसी लिनु मन लाग्छ क्या। अनि जताकतै अनि बिन्दबासिनी देख्नुभयो नि, बिन्दबासिनी, अनि त्यसपछि छिन्नमस्ता होइन, उहाँको चाहिँ छिन्नमस्ताको हेर्नु न टाउको तल्लैपट्टि झुन्डेको जस्तो। अनि त्यसपछि सब सम्पूर्ण देवी देवता के कति धेरै के मनोकामनादेखि, अनि त्यसपछि कता कताको देवी देवताको पाथिभरादेखि सबै यहीँ हुनुहुन्थ्यो कि। अनि सबै दर्शन गर्दै गर्दै नमस्कार नमस्कार गर्दै गर्दै पाउमा शरण पर्दै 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 म चाहिँ हिँडेँ होइन, दर्शन गर्दै हिँडेँ। अनि उहाँले चाहिँ मेरो भिडियो चाहिँ कैद गरिदिनु भएको रहेछ साइडबाट। झोला पनि बोकेको, मलाई यस्तो अप्ठ्यारो फिल भइरहेको क्या, झोला गरुङ्गो गरुङ्गो जस्तो फिल भएर होला नि, कस्तो अप्ठ्यारो जस्तो फिल भएर होला, म कस्तो सुस्त चलिरहेको छु कि। अनि उहाँको ब्याग बोकेर हिँडिरहेको छु। अनि त्यसपछि चाहिँ दर्शन गर्दै गर्दै सबै भैरवहरू कति धेरै भैरव पनि हुँदो रहेछ यहाँ होइन। अनि त्यसपछि भैरवहरूको पनि दर्शन गर्दै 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 है हिँडेको। अनि त्यसपछि यतापट्टि चाहिँ वज्रहरू पनि कस्तो बाँधेर राखेको के, त्यो चोरी हुने भएर पनि होला यतातिर। अनि त्यसपछि यहाँ नागथान रहेछ, मैले दर्शन गर्नु जानु न उहाँलाई भने, अनि उहाँ चाहिँ जानुभयो दर्शन गर्न यतापट्टि। अनि वरिपरि घुमेर दर्शन गरेर आउनुभएको थियो उहाँ, म चाहिँ भिडियो कैद गर्दै थिएँ। अनि यहाँ चाहिँ ऊ के बुद्ध भगवान्, अनि त्यसपछि ओम मणि पद्मे ओम भन्ने भने। अनि त्यसपछि हेरेँ मैले कस्तो राम्रोसँग त्यो माला लगाइदिएको क्या होइन। अनि त्यसपछि यहाँ मन्दिरहरू बन्द छ नि त, त्यो भएर कस्तो राम्रो मन्दिर कि हेर्नु न, यहाँ वज्र चाहिँ कस्तो मजाले बाँधेर राखिरहेको कि, चोरी हुन्छ भनेर होला नि होइन। अनि त्यसपछि अनि यता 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 हेर्दै गएको त ल झन् मेन हामीले मुटु त झन् झन् हेर्नै बिर्सेको रहेछौँ हामी त। उता परबाट गएको के हामी बिचबाट बगैँचातिरबाट निस्केर होइन, ठ्याक्कै बगैँचाबाट देख्यौँ कि मन्दिर। अनि त्यसपछि गएको के, अनि त्यही भएर यस्तो हेरेको त ल यता त कति भयङ्कर के, कति भयङ्कर ठुलो बुढा नीलकण्ठ जत्रै है, कति ठुलो त मूर्ति त शयन एकदम नागमा शेष नाग बासुकीमा होला सायद उहाँको चाहिँ बासुकीमा एकदम शयन गरेर निदाएर बसिरहेको मूर्ति पुरा कति ठुलो देख्छौँ कि है। ओ my God, यो पो दर्शन गर्नुपर्ने, यहाँलाई चाहिँ दर्शन गर्नुपर्ने भनेर अनि फेरि पालै पिलो फेरि उहाँले पनि दर्शन गर्नुभयो, मैले पनि दर्शन गरेँ, उहाँले दर्शन गरेर निस्किनु भएको छ। अनि त्यसपछि उहाँ फेरि मठ मन्दिर पूजाआजा भनेपछि यति मनैबाट गर्नुहुन्छ क्या उहाँले चाहिँ। म पनि गर्छु, तर मभन्दा पनि अझै उहाँ चाहिँ अझै यति भगवान्प्रतिको आस्था विश्वास अनि भगवान्प्रति एकदम के मनैदेखि समर्पित भएर गर्ने के, एकदम जिउ ज्यान लगाएर गर्ने खालको हुनुहुन्छ। म चाहिँ अलिकति उ छु के फेरि नास्तिक टाइपको पनि भएर हो कि के हो, म फेरि झट्ट झुट्ट गरिहाल्छु कि छिटो गर्ने खालको छु म चाहिँ। अनि नास्तिक त के भन्नु, म पनि आस्तिकै खालको छु।
म चाहिँ धेरै गर्छु, मैले पनि गर्न चाहिँ म चाहिँ धेरै पूजापाठ धर्म कर्म चाहिँ एकदमै गर्छु। तर सबै कुराहरू कस्तो देखाउन पनि मन लाग्दैन कि मलाई, फेरि त्यस्तो छु कि म फेरि सबै कुरा एकदम स्पष्ट देखाउनु मन लाग्दैन। अनि त्यो भएर पनि होला सायद। अनि देख्नुभयो नि श्री बाल नीलकण्ठजी हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि म चाहिँ अघि नै कस्तो बुढा नीलकण्ठ जस्तै मानेर के कण्ठ भने समथिङ के भनिरहेको थिएँ कि मैले बिर्सेर रहेछ। अनि त्यसपछि उहाँको चाहिँ नाम चाहिँ देख्नुभयो हजुरहरूले। अनि त्यसपछि हामी त्यहाँ दर्शन गरेर यतापट्टि गएको त त्यहाँ पोखरी रहेछ, माछाहरू पनि रहेछ, त्यहाँ पनि हेऱ्यौँ। अनि त्यस साइड साइडमा यता पनि घुम्ने बस्ने ठाउँहरू कस्तो राम्रो रहेछ, अनि त्यहाँ पनि हेऱ्यौँ। अनि हेऱ्यौँ हेऱ्यौँ। अनि त्यसपछि उहाँले चाहिँ मलाई टिकटक बनाइदिन्छु भन्दै हुनुहुन्थ्यो। पर गइसकेपछि चाहिँ उहाँ चाहिँ अगाडि गुइँ कि गुइँ हिँड्नु भएको छ, मलाई थाहै छैन मैले पछाडिबाट भिडियो खिचिदिएको भनेर। झोला बोकेर अहिले चाहिँ उहाँको टर्न, ए झोलाले मलाई साह्रै गाह्रो भयो, ल बोक्नु झोला भनेर लगाइदियो। अनि झोला बोकेर अगाडि गुइँ कि गुइँ हिँड्नु भएको छ कि उहाँलाई थाहै छैन कि मैले पछाडिबाट भिडियो खिच्दै भनेर थाहै छैन। अन्त मैले पछाडिबाट भिडियो खिच्दैछु। अन्त हेर्दै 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 हिँड्नुहुन्छ कि, अनि उहाँ अगाडि अगाडि हिँड्नुभएको छ, म पछाडि पछाडि चाहिँ उहाँले के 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 भन्दै गफिँदै अगाडि अगाडि हिँड्नुभएको छ। अनि त्यसपछि मैले अँ अँ भन्दै पछाडिपट्टि हिँडिरहेको थिएँ कि। अन्त परसम्म पुग्यौँ होइन। घुम्ने ठाउँ कस्तो कस्तो राम्रो रहेछ, के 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 बोट रहेछ कि, अनि के यस्तो फल्नाको बोट रहेछ नि भन्दै मलाई पढ्दै सुनाउँदै हिँड्दै भन्दै थियो अगाडि अगाडि। अनि त्यसपछि हामी घुमफिर गरेर भ्याएर त्यहाँबाट निस्क्यौँ। अनि फेरि बाटोमा चाहिँ अलिकति थोरै यहाँ कस्तो राम्रो कैद गर्नु मन लाग्यो कि, अनि मैले त्यो कैद गरेँ। अनि कस्तो मिठो लाग्यो। अनि हामी घर फर्किसक्यौँ। अनि आज चाहिँ नागार्जुन, अनि त्यसपछि नागार्जुन चाहिँ वरिपरि घुमियो, अनि शेषनागको दर्शन गरियो। अनि त्यसपछि तल झरियो, तल झरिसकेपछि एउटा बगैँचानिर घुमियो, अनि मठ मन्दिरहरू घुमियो, तपाईँले देख्नुभयो पक्कै पनि। अनि यति हो आज चाहिँ। अनि त्यसपछि यसो बाहिर आएर नास्ता सास्ता केही खाइयो, अनि त्यसपछि हामी घर फर्क्यौँ। गाइजहरू, गाइज के भन्ने, आफन्तहरू, मेरो आफन्तहरू, मेरो दर्शक, मेरो महानुभावहरू, मेरो चाहिँ प्राण प्यारो हजुरहरू, धन्यवाद। Thank you so much, bye bye. आजलाई यति नै, फेरि अर्को भिडियोमा के के नयाँ केही भयो भने म लिएर आउँछु। Thank you so much.